Welcome to the vlog, to the my channel हो।
कालिम्पोङ।
भनौँ लु, अब हामी दार्जिलिङ जाने क्रममा यो माथि त्रिवेणी लभर्स भ्यू पोइन्ट पुग्नु आँट्यो, त्यहाँबाट त्रिवेणी राम्रो देख्छ हो, त्यहाँ पुगिसक्यो कि हामी अब। अनि यो उकालो जाँदैछ हाम्रो सौरभ भाइले दनननन कुदाउँदैछ गाडी चाहिँ हो। भाइको नि अलिक गाडी चाहिँ अलिकति मजाले नै कुद्दो रहेछ हो।
खडा त्यो सुन्दा त अझै स्पिड कुदाउनु मन पर्ने
होइन दामी नै कुद्दो रहेछ हो।
एक्स्ट्रा प्रिमियम पेट्रोल हालेको होला नि त।
हुनसक्छ त्यो पनि हो, निकै मजाले कुद्दो रहेछ। अनि म चाहिँ अब भ्लग बनाउने भनेरै गएको कि, तर अब ए
आजको यस कार्यक्रममा है सर,
आजको यस कार्यक्रममा हो ल पेसोकको यो डाँडामा चाहिँ बसिराखेको छौँ हो।
हामी लप्चू उकालो पुग्न पुग्न आँटेको छौँ।
मेन हिरो चाहिँ आजको यहीँ छ हो। यो चाहिँ चिया बगानी हाम्रो 1840sमा सुरु भएको चिया बगान, त्यो चियाको कथा, चियाको इतिहास हेर्नु भने 1840देखि नै सुरु भएको छ दार्जिलिङमा। तर अहिले 2025 पुग्दा पनि चिया बगान र चिया बगान श्रमिकहरूको चाहिँ अवस्था साह्रो सुध्रेको जस्तो चाहिँ लागेन, किनभने अवस्था चाहिँ अझै दयनीय भएको देखिन्छ। यस्तो छ यहाँबाट, यहाँको भ्यू चाहिँ यस्तो मजाले देख्छ। यो पारिपट्टि चाहिँ सिक्किम, यहाँ चाहिँ कालिम्पोङ, यतापर चाहिँ यो के उयोहरू होला हो, मङमाया के उयोहरू होला। अब चाहिँ हामी लप्चूमा खाना खानु झरेको, खाजा खानु झरेको हो। के हो यो रुम्बाज?
भाइहरूलाई सोध्नुभयो? भाइहरूलाई सोध्नुभयो भाइहरू?
लु त लप्चूमा खानुपर्छ गोरुको मासुको मोमो। गोरुको मासु खान्छ, गोरु खान्छ, गोरु खान्छ। अन्त रुम्बाजमा आएको छ, रुम्बाले गोरुको मासु मोमो खान्छ, गोरुको मासु मोमो खान्छ, खाँदैन। अब हाम्रो चाहिँ खाजा पनि आयो, तर रोटी। ल तिमीहरूलाई कहाँ पो जाँदैछ अरे? दार्जिलिङ भानुभवनमा डान्स कम्पिटिसनको लागि जाँदैछ भनेपछि पासाङ लम्बु शेर्पालाई कस्तो भइरहेछ?
खुसी नै लागिरहेको छ। अब पर्फर्म गरेर झन् अब जितेर आउनुपर्छ।
बोजूलाई बिचरा सबैभन्दा बुढी बोजू चाहिँ। सानो बहिनीलाई do you have anything to say? How is your feeling?
So excited.
Okay. Ma'am, you wanna say something?
No, we are going, we are very excited. Hope we win.
Okay. Best wishes सबको, मेरे को भी। I'm also part of Kalimpong College. एक नमस्ते त दिनु न आज त। यो त
अब चार्ज गरेको थिएँ मैले, गरेको रहेछ लाइट साइट त के अन हुँदैन रहेछ। अब चार्ज।
एक नमस्ते त दिनु न हौ। एक नमस्ते त दिनु न हौ। छोटेन्नु त एक नमस्ते हौ। एक नमस्ते हौ। लु जितेर आउनुपर्छ आज चाहिँ ल एकदम।
घुम स्टेसन आइपुग्यो हो। यहाँ घुम स्टेसनमा चाहिँ यस्तो मजाले घाम लागिराखेको छ। घुममा चाहिँ जाम भयो, त्यहाँ गाडी रोकेर होला, ट्याङ्की कलेजहरू हाल्दैन। ल फाइनली हामी चाहिँ आइपुग्यो भानु भवनमा। लु है लु है लु है लु है लु है लु है, यस यस। ए डल्लै खाली पो रहेछ त अन्त। अच्छा कता जानु? यो लाइनतिर बसौँ हो।
नाम लिस्ट अनुसार पनि उहाँलाई आफ्नो स्थानमा राखिदिन हुन भनिकन हामी स्वयंसेवक स्वयंसेविका बहिनी भाइ बहिनीहरूलाई यहाँबाट विशेष अनुरोध गरिरहेका छौँ।
लो अब त हामीले फाइनली जग्गा पायो हो। जग्गा पाएर बस्नु ठिकै भएछ, यति भएर होला, त्यति बेसी खाली खाली नै रहेछ।
अबको केही क्षणपछि यस वर्ष 2025 को युवा उत्सव युथ फेस्ट सम्पन्न हुन लागिरहेको छ।
हाम्रो उसको जो जो यहाँ बोल्दो रहेछ।
यसमा तपाईँहरूलाई हाम्रो युवा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूको कलालाई अझै निखार्नको निम्ति, अझै प्रेरणा प्रदान गर्नको निम्ति
अब मैले चाहिँ हाम्रो पुरानो कलेजको भेटेँ, घुम जोरबङ्गला कलेजबाट सरता दिदी, विनिता दिदी, प्रणिता दिदी हो, अरू चाहिँ चिनिनँ।
विशेष सूचना, हाम्रा जति पनि प्रतियोगी नानीहरू अघि हामी तपाईँहरूलाई माथितिर पठाएका थियौँ र म क्षमा प्रार्थी छु यहाँहरूलाई भनिकन हामी निवेदन गर्दछौँ। यसरी नै उहाँकै अनुमति लिँदै अब हामी कार्यक्रमलाई अघि बढाउन लगिरहेका छौँ र आजको हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ श्रीमान अन्जुल चौहान। उहाँ जिटिए सभाका अध्यक्ष हुनुहुन्छ र उहाँ चौहान जिटिए सभाका अध्यक्ष हुनुहुन्छ। यसरी नै हाम्रा अति आदरणीय अमर लामा सर, प्रमुख सल्लाहकार जिटिए प्रमुख, यसरी नै अमृत योन्जन आजका समारोहका अध्यक्षता ग्रहण गर्नुहुँदैछ। यसरी नै एसएन प्रधान, यसरी नै हाम्रा कार्यकारी सभासद सतीश पोखरेल सरको बाहुलीबाट यो पञ्चबत्ती प्रज्वलन भइसकेपछि आजको यो विशेष हाम्रा युवा भाइ बहिनीहरूको कलालाई प्रोत्साहन।
अनि दार्जिलिङका सम्पूर्ण युथहरूलाई, स्टुडेन्ट्सहरूलाई अनि युथ्सहरूलाई विशेष सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हाम्रो यो पहिलो ब्यान्ड कम्पिटिसन कार्यक्रम अब हामी केही क्षणपछि यहाँ सुरु हुन लागिरहेको छ। त्यसपछि हाम्रो पहिलो ट्रेडिसनल राउन्ड फेसन सो यहाँ रहनेछ र उक्त फेसन सोको नाम रहेको छ पहाडी प्रतीक र त्यसपछि हामी नृत्य प्रतियोगितातिर जानेछौँ र अहिलेलाई हाम्रो
Sanidhya Thapa, sorry. Miss Sanidhya Thapa is a professional singer and a
We'll directly go to the north, my own alma mater, my own working place, that is the third college in the sequence of St. Joseph's College. All right. Now, along with this, This time we have the participants from a professional.
आयोजित गरेका यस युथ फेस्टमा उपस्थित हुनुभएको सम्पूर्णमा हामी घुम जोरबङ्गला महाविद्यालयका ब्यान्ड पक्षबाट।
आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, बादलको तालमा नाचो आज छम्मा छम्मा।
खड़ा हूँ आज भी वही कि दिल फिर बेकरार है, खड़ा हूँ आज भी वही कि तेरा इंतजार है। छू लो जो मुझे तुम कभी, खोना चाहूँ मैं रात दिन, नजरों में एक तुम हो बसे। कह दो जो अब तुम एक बार मेरे हो बस।
फेरि पनि तपाईँहरूको अगाडि म आएँ है। So you must be wondering किन चाहिँ ब्यान्ड कम्पिटिसन गरिरहेको छ होला भनेर है। So I was watching 2 years back.
हामी दाजुभाइ भेट्यो हो।
मास्क खोल्नु।
मास्क खोल्न अरे यस्तै हुन्छ भाइ, देखाउँदैछु मैले हो। अन्त दाजुभाइ भेटेर चाहिँ अब दाजुभाइ चाहिँ अर्को दाजुलाई भेट्नु जाँदैछ हो।
अनम पाखे अनम पाखा पाखा हुन्छ।
अनि अनमलाई, पाखे अनम, पाखे अनम भेट्नु जाँदैछ हो। अब पाखे अनम के गर्दैछ हेरौँ। अब
पाखे भन्यो भने त त्यो नराम्रो वेमा त भनेको होइन नि फेरि।
पाखा पाखा भएर होइन त।
पाखा पाखा
ल ल त पाखे अनमलाई भेटौँ हामी।
पाखा।
ब्युटिफुलै जग्गा कुन साइडमा चाहिँ छ होला त्यो लट्ठ? मलाई एकछिन मात्रै टाइम दियो, म आइपुगिहाल्छु नि कि। कहीँ छ अनम? लो hello guys, hello guys, welcome to channel my YouTube है, welcome to vlog to my channel. Hello guys, yes Dipesh कस्तो छ?
दगुर्दै दगुर्दै आइपुग्यो अरे कालिम्पोङबाट।
म त एकदम अब त्यो होइन, कोही बेला त्यस्तो हुन्छ नि भाइ क्या, welcome to the vlog to the my channel भएको जस्तो हो त्यो पनि के।
Welcome to the vlog of my.
Welcome to the vlog to the my channel हो। ताला लानु हुँदैन, यत्तिकै राख्नुपर्छ हो। यो चाहिँ हामी चाहिँ अब माल रोडपट्टि डाँडा मन्दिर। यहाँ चाहिँ मैले मेरै सब्जेक्टको भेटेँ, ऊ पोलिटिकल साइन्सको अरे, ऊ अनुपको दाजु पनि भेटेँ मैले हो। उयो के अरे हाम्रो रेलीको हेमन्तको यो चाहिँ यो दुईजना चाहिँ यो लठुवाहरू काम नलाग्ने बिखामेहरू हो। यहाँ चाहिँ फेरि अब प्रोफेसर साहब है।
ए यहाँनिर चिया खाएको चिया नखाने।
हेलो गाइज, कस्तो दामी चाहिँ निक्लिन्छ नि अन्त।
यता खिच्दैछ।
उहाँलाई हामी यो सम्मान जनाइरहेछौँ। यसरी नै मिस डाक्टर सृष्टिकला छेत्री, उहाँ हाम्रो आजको कार्यक्रमको को-होस्ट हुनुहुन्थ्यो। यसरी नै।
दुई दिनको कार्यक्रम यहाँ आयोजना गरिरहेका थियौँ अथवा छौँ। आज प्रथम दिन यहाँ तपाईँहरूले तिनैवटा प्रतियोगिताको।
लो अब चाहिँ सक्यो सबै हो। कालिम्पोङ कलेजले ब्यान्ड पर्फर्मेन्समा चाहिँ सेकेन्ड प्लेस गर्यो भने चाहिँ डान्सको चाहिँ 7वटा टिम कलेज थियो, 7वटा कलेजले 16 तारिक पर्फर्म गर्ने भयो। र उनीहरू चाहिँ सबैजना कहाँ जाने रे अब? माल रोड घुम्नु जाने। हामी चाहिँ गयो अघि नै, म जान्दिनँ ल, माल रोड जाने है तिमीहरू सबैजना। सो आम not going ल, म अघि गएँ ल, तिमीहरू गएर आउनु हो।
This is Kalimpong college second भएको छ ब्यान्ड प्रतियोगितामा। अनि डान्स पनि we are performing on 16th in Chaurasta, so please everyone be there.
Thank you. So ल thank you. अब चाहिँ अब नेक्स्ट 16 तारिक अब आउनुपर्ने हुन्छ हो, 16 तारिक भेटौँ। आजलाई यति नै, बाई बाई, thank you.